ल साथीहरू, आलु गोड्दा गोड्दा थकाइ मेट्नु पर्यो अनि प्यास पनि लाग्यो, पानी खान्छु। चाहिँ कति कति फल्ने खाइ नसक्नुहुन्छ साथीहरू। ल हेर्नु साथीहरू, मेरो चाहिँ यहाँ भान्टा चाहिँ फलेको, आमामा यो भान्टा यति फल्यो। यो चाहिँ नवजागृति वनबाट दिएको बेर्ना हो। नमस्कार, झोडले म हिराले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ केही रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र अनि उपरवालाको कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु साथीहरू। र आजको मेरो भिडियो के हो भन्ने कुरा त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। र त्यही हो साथीहरू, मलाई आज खास भिडियो बनाउन जाँगर त लागेको थिएन, तर पनि मेरो छिमेकी भाइले भन्नुभयो कि दिदी हजुरले लगाएको त लाउनु भयो, भिडियो बनाउनु भयो, अनि गोड्न लगाएको पनि बनाउनु न भिडियो, अनि गोडेको अनि खनेको अनि खाएको सबैको भिडियो बनाउनु पर्छ, मैले हजुरको भिडियो हेर्छु नि दिदी भन्नुभयो। अन्त ओहो भाइले पनि हेर्नु हुँदो रहेछ जस्तो लाग्यो अनि खुसी लाग्यो क्या। त्यही भएर हजुरहरूको एउटा शब्दले मात्र नै हामीलाई जोस, जागर, ऊर्जा मिल्छ। त्यस कारणले म चाहिँ 11 बजीतिर आइसकेको थिएँ बारीमा यहाँ, तर मलाई भिडियो बनाउनु मन चाहिँ थिएन के, तर भाइले त्यो भन्नुभयो, फेरि मलाई ओहो बनाउनु पर्दो रहेछ जस्तो लागेर मैले जाँगर निकालेर जाँगर, जोस, जाँगर, ऊर्जाका साथ फेरि भिडियो बनाउन आँटेकी छु। र मैले चाहिँ लगभग 11 बजीबाट गोड्न सुरु गरिसकेको छु, आधाभन्दा आधा अलि भएन होला गोडिसकेको छु। थकाइ मार्ने बेलामा मैले फेरि भिडियो बनाउन थालेकी छु। अनि मेरो भिडियो अन्तसम्म हेरेर अनि मलाई साथ सपोर्ट गरिदिनु होला भन्दै मेरो भिडियोसँग जोडिनै रहनु होला। र आउनु है त म सँगसँगै आलु गोडौँ। ल साथीहरू, आलु गोड्दा गोड्दा थकाइ मेट्नु पर्यो अनि प्यास पनि लाग्यो, पानी खान्छु। मिठो छ मिठो पानी। काम गरेर थकाइ लाएर पानी खाँदा, प्यास लाएर खाएको पानी छुट्टै आनन्द आउँछ है। एक्लै चाहिँ के गर्नु, मोबाइलसँग बोल्ने, क्यामेरासँग बोल्ने, कामै यही हो। सुन्तला खान लाग्यो, सुन्तला। मेरो फेभरेट फ्रुटभरिमा, फलफुलमा सुन्तला। सुन्तला त म त 5 किलो एक दिनमा खाइदिन पनि सक्छु नि। हामी सानो कसरी खान्थ्यौँ, यो छिल्का सबै फाल्थ्यौँ के, अनि सर्लक्क यसो गरेर यसो गरेर यसो गरेर सट्ट पार्थ्यो, यसरी सट्ट। मिठो छ भन्दै हँस्या। हाम्रो त सानोमा त हामी त सुन्तलाको रुखमै हुर्केको साथीहरू। सुन्तलाको रुखमा खाँदा खाँदा 1-1.5 घन्टासम्म खाएछु म त, अलिक सानै थिएँ त्यतिखेर। धेरै खाएर सुन्तलाको रुखमै बमिट गरेर बसेको छु के। त्यस्तो मान्छे, लाटो मान्छे म त, लास्टै लाटो मान्छे। त्यही भएर थोरै आधा किलो 1 किलो त आँखै लाउन्न मलाई त सुन्तला। एक धार्ने अनि धेरै धेरै ल्याएर झ्याम झ्याम बसेर खान आनन्द आउँछ। कति मजाले यहीँ उडिरहेको थियो, पुतली गयो पयालो। मन्जु बहिनीले चाहिँ सब यहाँ झिङ्क्रा लगाइसक्नु भएको छ राजमालाई। आजभन्दा सायद 20-21 दिन रोपेको होला यो आलु। टक्क गोड्ने भइसक्यो। यो बिचको चाहिँ यहाँ दिलु बहिनीको छ, यहाँ मेरो, उता छेउमा फेरि मन्जु बहिनीहरू रेखाहरूले लगाएको छ लसुनहरू राजमाहरू। मन्जु बहिनीको ब्याक साइडको घरको ब्याक साइड, फ्रन्ट साइड चाहिँ उता पूर्व फर्केको छ, पश्चिम ब्याक साइड। हजुर साथीहरू, अब चाहिँ मैले आलु गोडेर भ्याएँ। देख्न सक्नुहुन्छ मेरो आलुबारी। आलु उम्रिने उम्रिसक्यो। अब कुनै कुनै ठाउँमा चाहिँ बिचरा त्यही त हो, अब सबै एकै नासको कहाँ हुन्छ र, कोही कुहिएर यो एउटा दुइटा चाहिँ कुहिएर मैले फेरि थपिदिएको छु। त्यही भएर कुनै कुनै ठाउँमा चाहिँ खाली खाली ठाउँ देखिरहेको छ, त्यो खाली ठाउँ अनि अलिक पर पनि खाली ठाउँ छ है। यस्तै छ। अब लगाइदिएपछि त हुन्छ हुन्न त्यो त थाहा छैन। अब यति हो, आलु गोडेर भ्याइयो। अब चाहिँ एकैचोटि खन्ने हो। टक्क आलुको बिउ भनेको 90 दिनको हुन्छ कि साथीहरू। अब हामीले चाहिँ यो कति कार्तिकको 27-28 गतेतिर लगाएको थियौँ। कार्तिक, मङ्सिर अनि पुस माघको 27-28 गतेतिर खन्छौँ होला। देखाउने नै छु हजुर, कतिको मुनि कतिको आलु फल्छ देखाउने छु। र पोहोर पनि ठिकै राम्रै राम्रै भएको हो, यसपालि कस्तो हुन्छ थाहा छैन। मेरो आलु बारी ल हेर्नु साथीहरू, मेरो चाहिँ यहाँ भान्टा चाहिँ फलेको, आमामा यो भान्टा यति फल्यो। यो चाहिँ नवजागृति वनबाट दिएको बेर्ना हो। अनि देख्न सक्नुहुन्छ लसुन पनि यस्तो भइसकेको छ। हाम्रो लसुन यो सुशीलाको हो लसुन। अनि यहाँ चाहिँ अकबरे खुर्सानी, यो चाहिँ जङ्गली लसुन। अब चाहिँ टक्क लाएर फर्सी पनि यस्तो भइसक्यो, फलाइसकेको छ फर्सी। टुस्क लाएर फुल पनि फुलेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो, यो दुईटा चाहिँ सुशीलाको, यो दुईटा चाहिँ मेरो हो है गाइस। लसुन छेउछेउमा मुला पनि रोपिदिएको छु, मुला पनि भयो। यहाँ चाहिँ प्याज हो, यो प्याज सँगसँगै चाहिँ यो चोइसम्म लगाइदिएको कि यो हाम्रो भेनाले ल्याइदिनु भएको बिउ हो, हङकङदेखि ल्याइदिनु भएको। एकदम बङ्गुरको मासुसँग बब्बाल मिठो हुन्छ, बब्बाल। एक दिन खानुपर्ने चाहिँ अलिक ठुलो बनाएर। यो चाहिँ सर्लक्क अरू सागहरू जस्तो भन्नाले पछिसम्म हुँदैन कि, टक टक उखाल्ने खाने हो कि यस्तो। यहाँ चाहिँ धनियाँ लगाएको थियो, उम्रेन। अब यहाँ चाहिँ मैले अर्कै उयो ल्याटुस साग सारिदिन्छु। यहाँ चाहिँ यी पालङ रोपेको यस्तो भयो साथीहरू। यी यहाँ चाहिँ ल्याटुस साग, यो सलाद साग, यहाँ चाहिँ गाजर उम्रिँदैछ, गाजर, यो गाजर। यो चाहिँ राजमा, यो चाहिँ ब्रोकाउली, यो चाहिँ पाक्चोय साग उम्रिँदैछ। यो जति भयो भने उम्रिन्छ पाक्चोय चाहिँ, देख्न सक्नुहुन्छ। यो यहाँ चाहिँ के छ, चुकन्दर, अलिअलि चुकन्दरहरू यो भित्रभित्रै छ। यो चाहिँ ट्याक्कै यो चम्सुर उखालेर खाने बेलामा यो ठुल्ठुलो हुन्छ कि साथीहरू, त्यही भएर डबल डबल गरिदिएको। यहाँ चाहिँ सिमी हो यो। अब म चाहिँ यसलाई झिङ्क्रा लाउने हो कि मेरो काम अब। यी मेरो काम अब यसलाई झिङ्क्रा लाउँछु साथीहरू। यहाँ छ झिङ्क्रा, यो बर्खाको हो। अहिले यो सायद यो सिमीलासम्म पुग्छ होला, हुन्छ होला, यो मकिन्न होला सायद, यसलाईसम्म, यो सिमीलासम्म धान्छ होला यसले। यहाँ चाहिँ मैले फोहोर मल बनाउनलाई घरको सागसब्जी जुठा यहाँ राख्ने गर्छु, अनि मल हुन्छ टक्क लाएर। त्यही हो साथीहरू। ल मेरो करेसा बारी यस्तो छ, यस्तो यही खेत पनि यही हो, करेसा बारी पनि यही हो मेरो। त्यही पनि अरूले घर नबनाउनुसम्म है साथीहरू। कुन दिन यहाँ घर बनाएपछि त फेरि थुक्ने ठाउँ पनि पाउँदैन हो। देख्न सक्नुहुन्छ मेरो बुढी लह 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 लगाएको छ। साथीहरू मैले त के हो यो महिना त खालि सर्पको त्यो काँचुली मात्रै देखिरहेको छु है। अस्ति पनि जङ्गल जाँदाखेरि कत्रो ठुलो देखेको, यसपालि पनि ए देख्न सक्नुहुन्छ, हेर्नु न यहीँ बारीमा पो सर्पको काँचुली भए। आमा, के साह्रो हो। मैले यहीँ सब्जी लगाउने, यहीँ यसले त्यसको लुगा फेरेर लुगा खोलेर त्यसको कवच खोलेर हिँड्ने हो त। त्यसलाई बदमास मेरै बारीमा आएर त्यसलाई नाना खोल्न पर्ने हो।
साथीहरू, अब चाहिँ आजको मेरो भिडियो पनि यहीँ एन्ड गर्न चाहन्छु र हजुरहरूले अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै आजको भिडियो र आउने भिडियोलाई पनि हजुरहरूले एकदम हेरेर मलाई फेरि साथ सपोर्ट अनि एकदम जोस जाँगर बढाइदिनु होला भन्ने आशा गर्दै म आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। र हजुरहरू जहाँ कहीँ रहनुभए पनि एकदम स्वस्थ मस्त व्यस्त एकदम चुस्त तन्दुरुस्त रहनुहोला भन्दै हजुरहरूको दिन शुभ रहोस्। र अर्को भिडियोमा भेट हुने वाचा गर्दै बिदा चाहन्छु। हस् त, बाई बाई।